बालेन प्रधानमन्त्री हुन्छन्। अहिले त यो कास्टिङ मात्रै हो, फिल्म त बाँकी छ। बालेन पनि एउटा प्रधानमन्त्रीको प्रतिस्पर्धा, किन प्रधानमन्त्रीको बनाउने भन्ने लेखेको छ नि त्यहाँ, प्रधानमन्त्रीको उम्मेदवार बनाउने भन्ने लेखेको छ।
हजुर हो,
प्रत्येक शब्दलाई व्याख्या गर्ने भने एउटा पुस्तकै बन्छ, मैले हेरिसकेँ त्यो होइन। अब यहाँ त के छ भने सरकार चेन्ज हुन्छ, नीति पनि चेन्ज हुन्छ, त्यो भइरहेको छ। त्यस मामलामा उनीहरूले नीतिको कुरा, नीतिलाई लङ रुटसम्म लाने भन्ने कुरा एकदम गजब छ। कति राम्रो गरे, कम्तीमा एउटा मधेसको छोरालाई बनाउने अवसर के अरे सिर्जना गरिदियो, त्यो राम्रो पक्ष भयो। बालेनजीको राम्रो पक्ष धेरै छन्। रासोपाले एउटा राम्रो काम के गर्यो भने समानुपातिकको चयन गर्नलाई पनि भोटिङ गराइरहेछ, राम्रो हो, एकदम राम्रो।
राम्रो हो।
किन यो यस्तो हुनुपर्छ, एकीकृत नभयो भने त के अरे भरे चक्रव्यूहमा फस्न सक्थे। उनीसँग भिजन चाहिँ छ भन्ने कुरामा चाहिँ हामी विश्वास गरौँ होइन।
बालेन शाहसँग।
बालेन शाहसँग आज र भोलि पर्खिनुहोस्, यो सम्झौताको मसी सुक्न नपाउँदै समानुपातिकको खड्को बाँकी छ। जे भयो त्यो चाहिँ हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। पुराना पार्टीहरूलाई तह लगाउनको लागि त नयाँ विकल्पहरू एक ठाउँमा हुनुपर्ने आवश्यक छ। स्वर्णिम वाग्लेले अथवा त डिपी अर्यालजी जस्तो मान्छेले जो भविष्यमा संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने लाइनमा हुन्थे, उनीहरूले चाहिँ एउटा सेक्रिफाइस गरे। यहाँ त के चाहिन्छ भने यस्तो शब्द चाहिन्छ कि हर्क साम्पाङले गरे जस्तो, स्वास्थ्य फेरि शिक्षा फेरि भन्ने चाहियो। कुलमान घिसिङले यो रविसँग मिल्नुभन्दा हर्क साम्पाङसँग मिलेर गएको राम्रो हुन्छ है। जो पनि के हुन्छ भने प्रधानमन्त्री हुन राजनीति गर्छन् क्या, पार्टी सभापति हुनलाई राजनीति गर्दैनन्, प्रधानमन्त्री हुनको लागि राजनीति गर्छन्। एमाले र काङ्ग्रेसले के सहमति गर्दैछ अरे भनेदेखि नि, जुन जुन ठाउँमा एमाले जितेछ काङ्ग्रेस जितेछ ती ती त्यसलाई छोडिदिने, अरू पार्टीले जितेको ठाउँमा चाहिँ सहमति गरेर मिलाएर उठाउने भनिसकेपछि त सकिएन कुरा। भएर प्रचण्ड प्रधानमन्त्री भए जस्तै के ठेगान, कुलमान घिसिङको पनि लक्की नम्बर भएर प्रधानमन्त्री हुन सक्छ नि यो त देशमा, किन एउटै पार्टीको बहुमत चाहिँ हुँदैन भन्ने कुरा ग्यारेन्टी छ। जसरी बालेन प्रधानमन्त्री हुने कुरा सम्भव छ, असम्भव छैन, त्यसै गरी रासोपाभित्र पनि के अरे विद्रोह हुने सम्भावना छ, असम्भव चाहिँ छैन भन्ने कुरालाई सँगसँगै लिएर हिँड्नु पऱ्यो नि हामीले हिँड्दा त।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बीच बृहद एकता भन्दै भएको 7 बुँदे सहमतिलाई कसरी हेर्नुहुन्छ?
कुनै पनि पार्टी एकीकृत हुनु अहिलेको अवस्थामा जुन जेनजी आन्दोलन पछाडि पुराना पार्टीहरूलाई तह लगाउनको लागि त नयाँ विकल्पहरू एक ठाउँमा हुनुपर्ने आवश्यक छ। जनताको चाहना पनि त्यही छ। जनताको चाहनालाई आंशिक रूपमा उनीहरूले पूर्ति गरे। किनभनेदेखि किन मैले यसलाई आंशिक रूपमा पूर्ति गरेँ भन्छु नि, अझै यहाँनिर हर्क साम्पाङ कुलमान घिसिङको त्यसमा उपस्थिति छैन, त्यसमा चाहिँ एग्रिमेन्टमा केही कुरा छैन, जसले गर्दाखेरि यो चाहिँ आंशिक सहमति भएको मलाई यसलाई ठान्छु। तर जे भयो त्यो चाहिँ हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने कुराहरू आयो। मैले तपाईँलाई बारम्बार भन्ने गर्थेँ कि त एउटा जनजातिको छोरो कि त मधेसीको छोरो एकजना एकपटक चाहिँ प्रधानमन्त्री देशको हुनुपर्छ, छेत्री बाहुनले खाए भनेको थिएँ नि त। अब त्यसो भइसकेपछि अब कम्तीमा एकजना मधेसी समुदायको बालेन्द्र शाह, जसको पुर्खौली घर महोत्तरी हो, अहिले काठमाडौँ महानगरपालिकाको मेयर छन्। काठमाडौँको बस्तीले, काठमाडौँ महानगरपालिकाले एउटा मधेसीको छोरालाई पनि जिताएर हामी जातीय रूपमा रङभेद गर्दैनौँ भन्ने सन्देश दिएका थिए। अहिले रवि लामिछानेले पनि हामी जातीय रूपमा रङभेद गर्दैनौँ भन्ने जुन सन्देश दिएर उनलाई नै प्रधानमन्त्री माग्न चाहे। किन पार्टी सभापति भनेको त खासै जो पनि के हुन्छ भने प्रधानमन्त्री हुन राजनीति गर्छन् क्या, पार्टी सभापति हुनलाई राजनीति गर्दैनन्, प्रधानमन्त्री हुनको लागि राजनीति गर्छन्। त्यसको कारणले गर्दाखेरि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले, रविले होइन है फेरि यसमा भन्छ, किन रवि त प्रधानमन्त्री यसपालि हुन पाउने चान्सै छैन, किन कानुनी आधारमा, जसले गर्दाखेरि त्यो पार्टीका स्वर्णिम वाग्लेले अथवा त डिपी अर्यालजी जस्तो मान्छेले जो भविष्यमा संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने लाइनमा हुन्थे, उनीहरूले चाहिँ एउटा सेक्रिफाइस गरे, जसले गर्दाखेरि उनीहरूकै उपस्थितिमा यो सम्झौता भइसकेकोले अब हामीले के गर्नु भयो भनेदेखि यदि घन्टीले साँच्चीकै राम्रो सिट ल्यायो भने बालेन पनि एउटा प्रधानमन्त्रीको प्रतिस्पर्धा, किन प्रधानमन्त्रीको बनाउने भन्ने लेखेको छ नि त्यहाँ, प्रधानमन्त्रीको उम्मेदवार बनाउने भन्ने लेखेको छ, त्यो तपाईँ एग्रिमेन्टमा पढ्नु होला।
हजुर। हजुर। हजुर हो। एग्रिमेन्टको जुन यो 7वटा बुँदा छ नि डाक्टर साहब, त्यसमा चाहिँ 1 नम्बर बुँदामा त यो जेनजी लगायत शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता भन्ने छ।
होइन, फेरि त्यसमा सुन्नुहोस्, त्यही एक नम्बरदेखि सुरु छ, त्यो अपनत्व ग्रहण गर्ने भन्ने लेखेको छ त्यहाँ हेर्नुहोस्।
हो, नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने।
हो, अब सुन्नुहोस्, जेनजी आन्दोलनको अपनत्व लिने हो भने सर्वोच्च अदालत जलाएको र सिंहदरबार जलाएको अपनत्व कसले लिन्छ त? अब त्यो यो धारा अनुसार त, यो पहिलो बुँदा अनुसार त्यसको जिम्मेवारी उनीहरूले लिए। अब कानुनी प्रोसेस केही भयो भने यसैलाई आधार मानेर अदालतबाट उनीहरूलाई फेरि अभिमन्यु बनाउन सक्छ है। फेरि के त हुन्छ नि, चक्रव्यूहमा उनीहरू फसे, यो लाइनले स्वीकार गरे, त्यसलाई हामी अपनत्व लिन्छौँ।
त्यो आन्दोलनको क्षतिको भने होइन नि त, आन्दोलन स्वयंमा चाहिँ समस्या होइन, आन्दोलनमा क्षति चाहिँ समस्या होला नि त, होइन डाक्टर साहब?
कुनै कुनै आन्दोलनमा के हुन्छ, प्रचण्डको टाउको मूल्य तोकेको थिएन सरकारले, पछि उसले जित्यो भन्दै हो। राजनीतिक रूपमा जित्यो भने यो संविधान नै चेन्ज गर्ने गरी गयो भने यिनीहरूले त्यो उसमा उनीहरूलाई मुद्दा लाग्दैन, किन संविधानै चेन्ज गर्यो नि त, सत्ता नै चेन्ज गर्यो भन्ने कुरा हो। तर यो सत्ता चेन्ज गर्नेमा गयो नि यिनीहरू के सङ्घीयता मान्छौँ, यो संविधान मान्छौँ भन्ने कुरामा गएको छन्। यसले गर्दा के
अब यो एक नम्बर बुँदा डाक्टर साहब, जस्तो दुई नम्बर बुँदामा चाहिँ समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने एजेन्डासहित आयो त डाक्टर साहब।
त्यही त एजेन्डासहित आए। यसमा एउटा छ नि, यसमा के छ भने यो समग्रमा यही मात्रै बुँदा मात्रै अलिक राम्रो छ। यो बुँदालाई व्याख्या गरेर एउटा किताब बन्छ, तयार हुन्छ। यो बुँदामा जति जति शब्दहरू राखेको छ नि, प्रत्येक शब्दलाई व्याख्या गर्ने भने एउटा पुस्तकै बन्छ, मैले हेरिसकेँ त्यो होइन। अब त्यो तर त्यसमा हामीले अरूभन्दा पनि नेपाली जनतालाई के थाहा छैन, यो नीति नियमित रूपमा भइरहेको छ। एउटा नीति लागू गरेपछि 20 वर्षमा त्यही नीति जाओस् न, त्यो अब यहाँ त के छ भने सरकार चेन्ज हुन्छ, नीति पनि चेन्ज हुन्छ, त्यो भइरहेको छ।
हजुर।
त्यस मामलामा उनीहरूले नीतिको कुरा, नीतिलाई लङ रुटसम्म लाने भन्ने कुरा एकदम गजब छ। त्यो नीति लङ रुटसम्म लग्यो भने वास्तवमा समस्या समाधान हुनलाई सहयोग हुन्छ। र उनीहरूले जुन सम्मानित मध्यम आर्थिक अवस्थामा लाने भनेको छ नि, त्यो शब्दको मैले पनि यो च्याट जिपिटीबाट हेरिसकेँ। के भन्छ त्यसले भन्दाखेरि यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा आधारभूत आवश्यकताहरू पुरा गर्नेदेखि लिएर आय आर्जनमा मानिसहरूलाई लगाउने अथवा विदेशबाट आयात गर्नुभन्दा हामीले निर्यात बढाउने यस्ता कुराहरूलाई समष्टिगत रूपमा त्यो लेभलमा यसले हेरेको छ। त्यसैले गर्दाखेरि यिनीहरूको पनि विज्ञहरू होलान्, विज्ञहरूले दिएको शब्द चयन गरेको होला। त्यसले त्यो शब्दलाई भेग भयो हुन त यहाँ त के चाहिन्छ भने यस्तो शब्द चाहिन्छ कि हर्क साम्पाङले गरे जस्तो स्वास्थ्य फेरि शिक्षा फेरि भन्ने चाहियो क्या त्यहाँनिर।
होइन, त्यो त अब संरचनात्मक अरू अरू जे शब्दहरू उनीहरूले राखेका छन् त्यो कोणबाट आगामी दिनमा थप एक खालको खाका आउला डाक्टर साहब।
हो, त्यही त मैले
तर अहिले प्रारम्भिक रूपमा चाहिँ बालेन शाह एउटा नगर चलाएका व्यक्ति, त्यसमा एक कोणबाट उनी सफल भएका पनि व्यक्ति, रवि लामिछाने हिजो देशै उपप्रधान गृहमन्त्री भइसकेको व्यक्ति, तर उनले आफू चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि नसरिकन बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्न तयार हुनुले के खालको
यो सिल्ली प्रवृत्ति हो त, किनभनेदेखि आफू हुन पाइँदैन, थाहा छ त ग्यारेन्टी, आफू 100% हुन पाइँदैन भनेपछि अनि बालेनलाई हायर गरेर ल्याएर आफ्ना दुईवटा उपाध्यक्षहरूलाई बलिको बोको बनाएको भन्न पनि सकियो, अथवा कति राम्रो गरे कम्तीमा एउटा मधेसको छोरालाई बनाउने अवसर के अरे सिर्जना गरिदियो, त्यो राम्रो पक्ष भयो। तर तपाईँले एउटा कुरा हो, तपाईँले अघि के भन्नुभयो, बालेनजीको राम्रो पक्ष धेरै छन् है, तर बालेनजीको त्यहाँनिर बालेनजीलाई प्रधानमन्त्री बनाइसकेपछि फेरि जसरी कान्ति के अरे काठमाडौँ महानगरपालिकाको बजेटको कति पर्सेन्ट खर्च भयो हेर्नुहोस् त एकपटक। बजेटको जति 100% बजेटमा 50% बजेट पनि खर्च भएको छैन। 50% पनि बजेट खर्च नगर्ने, मेयर हुँदा त नगर्ने भने देशभरिको बजेट बा 40% मात्रै खर्च गर्ने हुन् कि, त्यो पनि डेन्जर छ है फेरि त्यसमा। त्यसतर्फ चाहिँ सिक्नु भयो
भनेको उनले आफ्नो केही प्रवृत्तिगत केही सुधारहरूको पार्टमा, तर अब त्यसमा चाहिँ
गर्नु। सुन्नु, अर्को छ तपाईँलाई हेर्नुहोस् है त, अर्को फेरि तपाईँले उसको पनि कुरा गर्नुभयो, रविको पनि कुरा गर्नु। रविको एउटै पोइन्टले अलिकति डरलाग्दो कुरा छ क्या। डरलाग्दो कुरा के छ, उनी गृहमन्त्री भए, गृहमन्त्री हुँदाखेरि त्यो छ नि के अरे एउटा के प्रिन्ट गर्नुपर्ने थियो, त्यो फ्रान्सको ठेकदारलाई दिनुपर्ने कुरामा अलिक विवाद भइरहेको थियो, त्यो रोक्नुपर्ने भन्दा भन्दै उहाँले चाहिँ पुरानो सरकारले गरेको त्यसलाई मैले कन्टिन्यू मात्रै गरिदिएको भने त्यसलाई कन्टिन्यू गर्नै पर्छ भन्ने खालको एङ्गलले बोले। तर अर्को उहाँपछि गृहमन्त्री आएको के थियो भने नारायणकाजी श्रेष्ठ त्यसलाई रद्द गरिदिए। रद्द गर्नु त सकिँदो रहेछ नि त। त्यहाँनिरको चाहिँ उनी चिप्लिए हेर्नुहोस्,
ती अब शासन सञ्चालनका ती चाहिँ नि कमी कमजोरीहरू एक कोणबाट पन्छाउँदाखेरि डाक्टर साहब आजको दिन उनीहरूले अब रासोपा र बालेन शाह बीच भएको सहमतिले आगामी चुनावी नतिजामा कस्तो प्रभाव पर्छ?
अब छ त हो, यसमा चाहिँ चुनाव नतिजामा धेरै राम्रो प्रभाव पर्छ। तर अब त्यसको प्रचार गर्ने शैली के हुन्छ, किनभने यो यति बुँदाले मात्रै प्रभाव पर्दैन, किन यो भेग भयो। जनता के भन्छ नि, हामीलाई ललिपप खुवाउने होला भन्छ क्या। यो के यस्ता कुरा त केपी ओलीले कति गरेको थिए, कति गरेको थिए।
अब यो मध्यम आय भएको यस्तो उस्तो भनेर भएन, टु the पोइन्टमा पानी फ्री बिजुली फ्री टाइपको यस्तो ठ्याक्कै जनतालाई ठ्याक्कै टच हुने चाहियो।
टु the point चाहियो। हो, त्यही स्वास्थ्य फ्री, एजुकेसन फ्री भनिदिने बित्तिकै जनताले भइहाल्यो नि। एउटा घरमा एउटा रोजगार।
अब ती कोणबाट त भोलिका दिनमा डाक्टर साहब उनीहरूको बाचापत्र के भन्छन्, चुनावी घोषणापत्रमा थप आउला। तर यहाँनिर चाहिँ डाक्टर साहब केही कुराहरूमा चाहिँ नि उहाँहरूले चाहिँ यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धित दस्तावेज निर्वाचन आयोगमा अध्यापित गर्ने, यो सम्झौता भनेको यो चाहिँ छैठौँ बुँदा थियो। मैले तेस्रो बुँदा यहाँलाई जानकारी गराउँछु। पहिलो पक्ष र दोस्रो पक्ष अथवा रवि लामिछाने र बालेन शाह बीच बृहद एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झन्डा साबिकै निलो पृष्ठभूमि, मध्यभागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टी आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने। बृहद एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनाले थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। अब यो कोणबाट हेर्दा उहाँहरूबीच बाहिर देखिने यो सातवटा बुँदा भित्री अन्य पनि केही सहमति भएको हुनसक्छ डाक्टर साहब?
होइन, अहिले तत्काल त किन हिजो भर्खर गरेर चाहिँ 4 बजे बल्ल बल्ल निकाले उनीहरूले। त्यति त्यही त यसलाई अलिकति बृहत गर जनताको माझ लाँदाखेरि अहिले त यो कास्टिङ मात्रै हो, फिल्म त बाँकी छ। त्यसले हामीले हतार गरेर यसलाई नेगेटिभ कुराको पनि धेरै गर्नु हुँदैन। त्यहाँ जे भनेको शब्दहरू ठिक छ, तर एउटा हेर्नु न, होसल्याङ्गे कस्तो होसल्याङ्गे छन् भनेदेखि तपाईँ त्यो 7वटा बुँदा, तपाईँ जुन बुँदाहरू छन् नि, कतिवटा बुँदा छ त्यहाँ?
हजुर, सातवटा बुँदा छ डाक्टर साहब।
हो, 7वटा बुँदामध्ये एउटा बुँदामा के छ भने यहाँ भएको निर्णयको आधारमा निर्वाचन आयोगमा अद्यावधि गर्ने भनेछ। अनि प्रधानमन्त्री बन्ने कुरा निर्वाचन आयोगमा अद्यावधि गर्नुपर्छ? पर्दैन नि। संसद दलको नेता बन्ने कुरा त्यहाँ अद्यावधि गर्नुपर्छ? पर्दैन त। अनि अरू कुनै पनि त्यहाँ अद्यावधि गर्ने कुरै छैन।
यसको अर्थ बालेन शाह त्यो पार्टीभित्र कुनै न कुनै पदमा अब रहन्छन् डाक्टर साहब, त्यो देखियो।
कसरी त्यहाँ अद्यावधि गर्ने पनि पाइँदैन। अब त तपाईँ निर्वाचन आयोगमा नि सब स्टप भयो।
अनि निर्वाचन आयोगमा अद्यावधिकको अर्थ चाहिँ कतै यो समानुपातिक तर्फको उम्मेदवारको अद्यावधिक त खोजेका होइन नि, यो फेरि खुल्या त छैन।
सुन्नु न, तपाईँले समानुपातिको अद्यावधि गर्ने भन्ने कुरा त निर्वाचन त निर्वाचन आयोगमा अद्यावधि गर्ने के निर्वाचन आयोगमा सर्व पठाइसकेका छन् र उनीहरूले अद्यावधि गर्ने भने त पहिले पठाइसकेकोलाई अद्यावधि गर्ने हो के? पहिले पठाइसकेको भने उसले राजनीतिक पद कुनै के अरे भने सङ्गठनिक पद कुनै नलिने भनिसकेपछि अनि त्यसलाई तपाईँले कि त यसो गर्नु पर्थ्यो क्या त्यहाँ, जस्तै उनीहरूले केन्द्रीय कमिटीमा होइन उनीहरूको मानिसहरू पनि यति यति पर्सेन्ट राख्ने भनेर त्यहाँ कहीँ सम्झौता भएको भए अनि त्यहाँ त्यो नाम पठाउनलाई अद्यावधि गर्नु पर्थ्यो।
हजुर।
तर त्यो नभइसकेपछि अद्यावधि के गर्ने भन्दाखेरि संसदीय तपाईँले पहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकपल्ट के गरेको थियो, केन्द्रमा निर्वाचन आयोगमा दर्ता भइहाल्यो, अब प्रदेशमा हुनु पर्दैन भनेर नगरेका अब वकिलको डेढ अकलले वकिलको कारणले गर्दाखेरि अनि भरे प्रदेशमा उठ्नै पाएनन्। देख
खै डाक्टर साहब, अब त्यो कुन कोणबाट लिएर जानु होला, तर जे होस् यो सहमतिले खास गरिकन मुख्य राजनीतिक दलहरूमा र आगामी चुनावमा ठ्याक्कै पर्ने प्रभाव चाहिँ कस्तो रहन्छ डाक्टर साहब?
चुनावमा के हुन्छ, कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको अनुहार देखाएर गिरिजाबाबुले प्रचार गरे होइन, जित पनि हासिल गरे।
56 सालमा जित पनि हासिल गरे,
अनि पछि के गरे, दुई ठाउँमा दुईपल्ट उसलाई बेकुफ बनाए। एकपटक त उसैलाई प्रधानमन्त्री बनाउन देशभरि ल्याए, अन्तरिम प्रधानमन्त्री बनाएकै थिए, पछि एक नम्बर अन्तर्घात गरेर हराइदिए, मदन भण्डारीले जिते, ऊ गए। दोस्रोपल्ट उपनिर्वाचन भयो, श्रीमतीसँग हराइदिए, थाहा छ नि तपाईँलाई, के अरे विद्यादेवी भण्डारीसँग हराइदिए। अब तेस्रो पटक उनलाई प्रधानमन्त्री बनाउने भनेर फेरि ल्याए, अनुहार देखाए, जिताइ पनि जिते, उनी वीरगन्जमा गएर जिते, उता पर्सामा गएर जिते हो नि त कृष्णप्रसाद भट्टराई, अनि बनाए।
9 महिना जति त प्रधानमन्त्री पनि बनाए।
त्यस पछाडि के तपाईँले राजीनामा दिनुहोस् न त तपाईँ अविश्वास प्रस्ताव ल्याउँछु भनेपछि अनि हतपत रुएर राजीनामा दिए। अब भने गिरिजाबाबुभन्दा सिल्ली होला नि जस्तो लाग्छ क्या मलाई। रविको मुद्दा जुन छ नि सङ्गठित अपराधवाला मुद्दाहरू यताउता, जुन मुद्दाले उनलाई प्रधानमन्त्री हुन दिँदैन, त्यो मुद्दामा उनले क्लिन चिट पाउने बित्तिकै बालेनलाई भित्ते प्रधानमन्त्री मात्रै बनाइदिन्छन्।
खैर अब त्यो त आगामी दिनमा उहाँहरूको त्यस्तो यदि धोका दिने त्यस्तो खालको परिस्थिति भयो भने हिजोका राजनीतिक दलले चाहिँ यस्तै गरे, जनतालाई ललिपप देखाउने, एउटालाई प्रधानमन्त्री सार्ने, त्यस पछाडि गएर त्यहाँ तिडमबाजी गर्ने, आफू मात्र भने भन्ने कोणबाट यो नयाँ आएका, नयाँ पनि भोलि त्यस्तैमा जालान् कि भन्ने एक खालको आशंका डाक्टर साहबले गर्नुभयो।
तपाईँ संसदीय दलको सुन्नु न, एउटा कुरा भन्नु, संसदीय दलको
जालान् नजालान्, तर रवि लामिछानेले यो सहमतिपछि के भनेका छन् भने सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो पो हुनुपर्छ भनेका छन् नि त डाक्टर साहब।
सुन्नु, अनि देशलाई चाहिएको जस्तो भनिसकेपछि उनले आफ्नै पार्टीका दुईटा उपाध्यक्षहरूलाई बलिको बोको बनाएर
त्यो सहमति हुँदा त दुईटा उपाध्यक्ष दायाँ र बायाँ बसेकै छन् त डाक्टर साहब।
भित्र त कस्तो हुन्छ नि त, लातै हाने जस्तो उनीहरूलाई फिल भएको छैन। हामीलाई म कति विरोध गर्छु बौद्धिक गायक स्वर्णिम वाग्लेको, तर यहाँ चाहिँ उसलाई अन्याय भयो भनिरहेको छु म, होइन? तपाईँले किनभने हामीले पनि बुझ्छौँ नि त कुरो त। अब यहाँ तपाईँलाई सबभन्दा ठुलो कुरा यहाँ हेर्नुहोस् है, एउटा एकदम इम्पोर्टेन्ट कुरा छ यहाँ। रवि लामिछानेले बालेनलाई प्रधानमन्त्री बनाउने भए है, बालेन प्रधानमन्त्री हुन्छन् यदि बहुमत ल्यायो भने भन्ने कुरा छ। बहुमत तपाईँ नेपालको संविधान नै यस्तो छ कि कसैको एउटा बहुमत आउँदै आउँदैन, यो कुरा ग्यारेन्टी छ। सबै पहिलेदेखि देखेको कुरा डाक्टर शेखर कोइराला भन्दैछन्, अरूले पनि विज्ञहरूले भन्छन् यो संविधानको यस्तो प्रावधान छ, यसले बहुमत त आउँदै आउँदैन भनेछन्। त्यसैले बहुमत नआएपछि अर्को कोसँग उनले साझेदारी गरेर जान्छन् त भनेपछि अर्को साझेदारी गर्ने शक्ति कुलमान घिसिङ अथवा
तर कुलमान घिसिङलाई पनि कुरा मिलेमा यतैपट्टि ल्याउने बृहद यहाँ उनीहरूको बिचको चाहिँ नि सहमतिको हामीले सातौँ बुँदामा अघि प्रवेश गरेका छैनौँ डाक्टर साहब।
त्यो त
त्यो सातौँ बुँदामा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिहरूलाई आह्वान गर्ने भन्ने खालको कुरा पनि छ नि त डाक्टर।
त्यही त। अब त्यो ऊ त जाँदैन नि त, उसले नजाने भने त अस्ति उनीहरूको हिजोको केन्द्रीय कमिटीको बैठकबाट बरु डाक्टर बाबुराम भट्टराई पार्टी जाला, मेरो वैकल्पिक शक्तिको कुरा यहाँ पुरा भयो भनेछ, त्यहाँ लेखेको छ वैकल्पिक शक्तिलाई वैकल्पिक रूपमा स्थापित गर्ने भनेर छ। अनि बाबुराम भट्टराईले अब सानले आज तपाईँले इन्टरभ्यू लिनुभयो भने ल हेर्नुहोस् मैले वैकल्पिक शक्ति त्यहीँ सुरु गरेको थिएँ, आज त्यहीँ आयो घुमिफिरी रुम्जाटार भन्ने खालको कुरा गरेर उनी जान सक्लान् होइन। अब यसको डिजाइनभित्र उनी पनि छन् भनेर तपाईँलाई मैले भनेकै थिएँ। अब कुन दिन गगन थापा गनगने पनि त्यहाँ जान सक्छन्, हेर्नुहोस् है, पार्टी फुटाएर यताउता गरेर गगन थापा त्यो पनि गरिरहेछन् हेर्नु त्यहाँनिर।
गगन थापा त चुनावै लड्दिनँ भन्न थालिसके नि।
होइन कहाँ विशेष महाधिवेशन अब गर्ने भनेर उनीहरूले विशेष महाधिवेशन भने यति दिन बाँकी भनेर ट्याग बनाएर हाल्न थालिसकेका छन्। अब त्यो पछि कुरा गरौँला। अब यहाँ समग्रमा के छ भने तपाईँले यो सबै हेरिसकेपछि के बालेन प्रधानमन्त्री हुन्छन् त? किन प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेको छ उनीहरूले। यदि रविको, मैले तपाईँलाई बताएँ, रविको मुद्दा यो चुनावभन्दा अगाडि फागुन 21 गतेभन्दा अगाडि रविले मुद्दाबाट क्लिन चिट पायो भने रविले त प्रधानमन्त्री हुन पाइन्छ।
हजुर।
रविलाई अहिले कानुनले प्रधानमन्त्री हुन नदिने भयो भनेर पो यो प्रपञ्च रचिएको त। रविलाई प्रधानमन्त्री हुन पाउने भनिसकेपछि त्यो संसदीय दल जुन छ नि, त्यो उनीहरूको संसदीय दलको नेताहरूले के गर्छन् त भन्दाखेरि त्यहाँ फेरि संसदको नेतामा उठ्नुपर्छ।
हजुर।
त्यो उठ्ने बेलामा रविले क्लिन चिट पायो भने चाहिँ उसको 25 भोट मात्रै आउँछ फेरि गगनको जस्तै बालेनको फेरि त्यहाँनिर, किन त्यो पार्टीभित्र घन्टीको मान्छेहरूले बालेनलाई भन्दा भगवान कसलाई मान्छन् त भन्दाखेरि रविलाई मान्छन्। अनि रविलाई नै संसद दलको नेता बनाएर उनलाई नै प्रधानमन्त्री बनाइन चाहन्छन्। अनि मैले भनेको विजय मिश्रले भन्थ्यो यो भित्ते प्रधानमन्त्री मात्रै हुने भयो भनेर। एउटा त्यो अर्को कुरा तपाईँलाई भनिदिन्छु, रविको पार्टीले अथवा कस्तो प्रजातान्त्रिक तरिका, यसलाई फेरि म धन्यवाद दिन्छु। फेरि रासोपाले एउटा राम्रो काम के गर्यो भने समानुपातिकको चयन गर्नलाई पनि भोटिङ गराइरहेछ। भोटिङको प्रोसेस अगाडि गइसक्यो, त्यो भोटिङको प्रोसेस अहिले गरिसक्यो र आज र भोलि, आज 13 गते हो नि त, आज र भोलि मात्रै अब त्यहाँ निवेदन हाल्नुपर्ने छ। कहाँ? समानुपातिकको उसमा होइन भने निर्वाचन आयोगमा आज 13 र 14 गतेभित्रमै समानुपातिकको लिस्ट हाल्नुपर्ने छ। त्यहाँ उसको भोटिङ छ, आज भोटिङ भइरहेछ भनौँ न। अब त्यो भोटिङ रोकेर अब उनीहरूलाई अरू समानुपातिकबाट बालेनको कति आउँछ नि त, त्यसको सिद्धान्त अनुसार जाँदा त्यसको सिद्धान्त के छ? रासोपाको सिद्धान्तमा जाने भनेछ। रासोपाको सिद्धान्त के छ? समानुपातिक पनि भोटिङबाट आउनुपर्छ भनेछ। अनि भोटिङबाट बालेनको समानुपातिक मान्छे आउँछन्, पत्याउनुहुन्छ? अबको अहिलेको भोटिङमा जो घन्टी छापबाट उठेका छन् अनि बालेनलाई पनि भोट दियो भने कि त एउटा लिस्ट निकाल्नु पऱ्यो। अब उसले रविले यो चाहिँ मिसाएर हालिदिउँ है, यसलाई पनि भोट हालिदिउँ है भनेर भन्नु पऱ्यो। त्यहाँ पनि फेरि के हो? चिटिङ भयो फेरि त्यहाँनिर।
बालेनले समानुपातिकमा कति पर्सेन्ट दाबी गरेको छ यहाँ छैन। हेर्नुहोस् है, बालेनका मानिसहरू समानुपातिकमा 40% नगयो भने, 60-40 नभयो भने उनी संसदीय दलको नेता हुनलाई ठुलो रिस्क हुन्छ। यो तपाईँले तर्कतिर लाग्छ होला, हेर्नुहोस् है त। अब के राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकको लिस्टमा उम्मेदवारहरू अझै थप्छ त? अब 50-50 हजार अस्ति लिएर गरेको थियो नि, बालेनका मान्छेले पनि 50,000तिर जान्छन् त अब समानुपातिकमा लिस्टमा। त्यसमा तपाईँको यहाँ के यसले केही बोलेको छ? छैन। फेरि हो एक हप्ता टाइम भएको त यसरी मिलाउलान् भन्ने, एक हप्ता पनि छैन, आजै सुरु भइसक्यो, आज र भोलि मात्रै हो, 2 दिन 48 घन्टा, 48 घन्टाभित्र 50,000 लिएर निवेदन हालेर उसलाई पनि त्यो भोटिङ लिस्टमा पारेर अनि गर्नु पर्दा त उसले भोट पाउँदै पाउँदैन नि।
खैर डाक्टर साहब, अब त्यो त एक खालको कुन रूपमा जाला, तर अब
ती सुन्नुहोस्, मैले भनेको त्यही सुन्नुहोस्, त्यही जब त्यो सैद्धान्तिक आधारमा 50,000 दिने मान्छेहरूको उनीहरूको भोटिङको आधारमा समानुपातिक नगर्यो भने, चयन नगर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि विद्रोह हुन्छ। समानुपातिकको कम्पिटिसनमा आएकाहरू बिचमै उनीहरूले विद्रोह गरेर अर्को साम्पाङको पार्टीमा जान सक्छन्।
त्यो आगामी दिनमा देखेला डाक्टर साहब, तर अहिले तत्कालका लागि एक खालको चाहिँ नि त्यहाँ आशा छ नि त।
कसरी आएको थियो तपाईँले? यो त एकदम जेन्युन कुरा हो नि यो त।
बालेन शाहले जब त्यो शुभ प्रभात भन्दै जब त्यो हाले पोस्ट, त्यो पोस्टमा 3 घन्टामा 3 लाख प्लसको लाइक छ। अब त्यो एक खालको आशा छ त्यहाँभित्र डाक्टर साहब, सिङ्गो देशका।
त्यही त मैले त्यो आशा हुन, आशा भावनामा बगेर मात्रै गरेर हुँदैन, प्राविधिक रूपमा के त्यहाँ फेरि लेखेको छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त अन्तर्गत रहेर भनेको छ नि त। सिद्धान्त, घन्टी कि छाप सबै मान्ने गरी, त्यसको अनुशासन मान्ने गर्ने, त्यसको प्रक्रिया मान्ने गरी भन्ने हो भने कि त अब राष्ट्रिय स्वतन्त्र पार्टीले आजै विज्ञप्ति निकालेर बैठक बसेर यो बालेन शाहको मान्छेलाई पनि 40% ल्याउनु पर्ने भएकोले समानुपातिकमा यो पुरानो 50,000 सबै फिर्ता लानुहोस्, हामीले अब यसपालि बाध्य भयो, अर्को 5 वर्षपछि गरौँला, यसपालि चाहिँ बाध्य समय कम भएकोले।
होइन, त्यसमा त प्रष्ट कुरा छ त। उहाँहरू बिचको सहमतिमै त्यहाँनिर चाहिँ प्रष्ट रूपमा के उल्लेख छ भने त्यो सहमति जुन अघि मैले डाक्टर साहबलाई त्यहाँ जुन जानकारी पनि गराएँ, बृहद एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचना थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता, सार्वजनिक छविलाई आधार मान्ने भनिसकेपछि
लु भन्नुहोस् त कहाँ छ त्यो, लु देखाउनु त समानुपातिकमा। अब सङ्गठनको कुरा हो यो त, सङ्गठनको कुरा निर्वाचन आयोगसँग सम्बन्धित हुँदैन, यो त आफै गर्न पाइन्छ। यहाँ त निर्वाचन आयोगको 48 घन्टा मात्रै म्याद छ के
सङ्गठनभित्रबाट आउने पनि त त्यही निर्वाचन, त्यही पार्टीभित्रकै सङ्गठनका व्यक्तिहरू नै निर्वाचनमा जाने त हुन्।
होइन। अब त्यही होइन, तर आइसकेपछि जाने, त्यो आउँदा आउँदै एक हप्ताभित्रमा समायोजन होला, तर यता निर्वाचन कि त निर्वाचन आयोगलाई दबाब दिएर म्याद बढाउनु पर्यो, त्यो सकिन्छ है फेरि।
डाक्टर साहब, जस्तो अब अहिले जुन यो हिसाबको सहमति भयो, यसले चाहिँ खास गरिकन अब नयाँ खालकोहरूलाई एक ध्रुवीकरणमा बस्न त्यसलाई बाध्य बनायो भने पुराना राजनीतिक दलहरू अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, हिजो त उनीहरू सत्ताबाट त्यसरी च्युत हुनु परेको परिस्थिति छ, ती पनि मिलेर अब हामी पनि मिलौँ है हुँदैन भनेर जाने सम्भावना कतिको छ?
त्यो त हिजो अस्ति मैले श्याम घिमिरे जो हुन्छ नि,
उहाँले त 150 सिट आउँछ काङ्ग्रेस एमाले मिल्ने हो भने भनिदिइसक्नुभयो।
त्यही त दुईवटा मिल्छौँ हामी, मिल्न सक्छौँ भनेर एउटा फ्याँक्नु भयो त। सुरुमा उहाँले नै हो काङ्ग्रेसको केही 5-6 जना मात्रै साइनेचर गरेर निवेदन हाल्न जानुभयो होइन सर्वोच्चमा, पछि त काङ्ग्रेसले कतिजनाले गर्यो भन्नु त बढेर सुरुमा पहिलो पाइला उहाँले चाल्नुभयो, अनि अरू पाइला सबैले चालेर 66 जना पुरा त होइन भन्नु त।
हो, 66 जना पुर्याए। हो।
अब यो भनेपछि उहाँले त्यसै बोल्नु भएको छैन, उहाँले आफ्नो ग्रुपको भनाइ लिएर ग्रुपले पनि कसले बोल्ने भन्दाखेरि ल तपाईँ बोलिदिनुहोस् है भनेर उहाँलाई अराएको होला, एउटा मान्छेले बोल्ने हो नि त। त्यसो भएपछि के देखिन्छ भने एमाले र काङ्ग्रेसले के सहमति गर्दैछ अरे भनेदेखि नि, जुन जुन ठाउँमा एमाले जितेछ काङ्ग्रेस जितेछ ती ती त्यसलाई छोडिदिने, अरू पार्टीले जितेको ठाउँमा चाहिँ सहमति गरेर मिलाएर उठाउने भनिसकेपछि त सकिएन कुरा।
खैर अब यो कुन रूपमा जालान् डाक्टर साहब, तर रवि र बालेन बिचको यो सहमति, यो सहकार्य देशको लागि राम्रो हो?
अनि त्यसो भएपछि राम्रो हो, एकदम राम्रो, किन यो यस्तो हुनुपर्छ। एकीकृत नभयो भने त के अरे भरे चक्रव्यूहमा फस्न सक्थे। जेनजी ग्रुपको अभिभावकत्व ग्रहण गरेकोमा धन्यवाद, किन जेनजी ग्रुपलाई टुरो बनाउन आँटिसकेका थिए धेरै ग्रुपहरू भएर। तर तपाईँहरू अझै पनि एउटा कुरा के गर्नुभयो भनेदेखि केही चाहिएको थिएन कुलमानजीलाई पनि अध्यक्ष दुईटा अध्यक्ष हुन्छ नि, पहिले नेकपा हुँदा भएको थियो नि, त्यसै गरी त्यो पार्टीको दुईटा अध्यक्ष कुलमानलाई पनि अध्यक्ष बनाएको भए सकेको थियो क्या कुरा। तर दिँदै नदिने, कुलमानसँग मान्छे नै छैन भन्न पाइन्छ? त्यो पाइँदैन। हेर्नुहोस् तपाईँ, त्यसो गर्दा के देखिन्छ भने यहाँ जनजातिहरूलाई फेरि के अरे बाहिर पठाउन खोजियो।
अथवा के देखिन्छ भनेदेखि कुलमान घिसिङले आफ्नो स्वाभिमान बचाए है, त्यो चाहिँ फेरि कुलमान घिसिङलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। मैले त हिजो पनि तपाईँहरूसँगै भनेको थिएँ, कुलमान घिसिङले यो रविसँग मिल्नुभन्दा हर्क साम्पाङसँग मिलेर गएको राम्रो हुन्छ है भन्ने मेरो
तर अब हर्क साम्पाङले त फेरि यो सहमतिलाई लिएर विदेशी हालीमुहाली संस्थागत गर्न रवि बालेनबीच सम्झौता भएको भन्ने खालको पो अभिव्यक्ति दिनुभयो।
त्यो त सही कुरा भन्नुभयो नि त। एमसिसी एक हुन खोजे भन्ने कुरा छ। जसले अस्तिको आन्दोलन गरायो, जेनजी आन्दोलनको जसले विदेशी, जुन विदेशी शक्तिले गरायो त्यही विदेशी शक्तिले उसलाई दुइटा मिलायो भन्ने कुरा त छँदैछ। जलाउने जलाउने एक भयो भनेर त मैले अस्ति भनेको तपाईँलाई, जलाउने जलाउने एक हुँदैछन् भनेको ट्याक्कै मिल्यो। अब जलाउने को हो भने प्रश्न भयो क्या। यसले गर्दाखेरि यो सम्झौताले किन अपनत्व पनि ग्रहण गरिसकेपछि अब जलाउने को हो भनेर खोज्नै परेन हामीले। केपी ओलीले जलाउने मान्छे को खोज भन्थे अथवा अरूहरूले खोज भन्थे, यो आयोगले पनि खोजिरहेको छ जलाउने को भनेर। अब त के गर्नु, यो हेरिसकेपछि त बालेनलाई पनि उसमा बोलाउनु पऱ्यो क्या बयानमा, कि बोलाइसकेको छ।
खैर डाक्टर साहब, अब त्योसम्म त गएको छैन, तर एउटा विषय नि डाक्टर साहब, यो सम्मतिपछि संसदमा उनीहरूको कति सिट होला? काङ्ग्रेस एमाले भनिदिइसके हामी मिल्यो भने 150, 138ले प्रधानमन्त्री चयन हुन्छ डाक्टर साहब। अब रवि बालेन उनीहरू चाहिँ नि अब प्रधानमन्त्री नै डिक्लेयर गरेर अगाडि बढिसके। यो चाहिँ आगामी चुनावी अङ्कगणित र राष्ट्रिय राजनीति कतिको प्रभावित हुन्छ डाक्टर साहब?
यसो छ, सुन्नुहोस्, मैले के थिएँ, नेपाली काङ्ग्रेसको एमालेसँग मिलेर उनीहरूले आफ्नो अस्तित्व बचाउनु उनीहरूको पनि राइट्सको कुरा, अधिकारको कुरा गर्छन्। तर अहिले जनताले चाहेको नयाँ अनुहार छ। नयाँ अनुहार भनेको को त भन्दाखेरि अब एकजना बाहिर गइसके, रवि बाहिर गइसके, कुलमान घिसिङ, हर्क साम्पाङ र बालेन तिनवटा मध्ये एउटा हुने भयो अब छ नि प्रधानमन्त्री। अब तिनवटा मध्ये को चाहिँ राष्ट्रवादी, प्योर राष्ट्रवादी हो त? 24 क्यारेट सुन भन्ने भन्छ नि त्यसै, को राष्ट्रवादी हो, को विदेशीको दलाल होइन, होइन, कसले आफूले काम गरेकोमा क्लिन काम गरेको छ भन्ने कुरा। कमजोरीहरू हेर्नुहोस् है त। बालेन चाहिँ चन्द्रलोकको नेता, मैले भनिदिइसकेँ तपाईँहरूलाई हिजै भनिदिएको, चन्द्रलोकको, किन उनी पत्रकारहरूसँगै भेट्दैनन्। मान्छे एउटा मान्छे विदेशबाट भेट्न आएको थियो, एक महिनासम्म बस्दा बस्दा भेट्न नपाएर हिँड्यो, अनि बालेन त चन्द्रलोकको नेता भए। अब यहाँ चन्द्रलोकको नेता चाहिएको छैन, भुइँ मान्छे चाहिएको छ भन्ने आवाज उठ्छ। अब यो सबै कुराहरू उनीहरूले मुद्दा कसरी उठाउँछन् भन्ने कुरा आयो क्या। आफूमाथि लागेको आरोपलाई कसरी डिफेन्स गर्छन् बालेनले, अथवा आफूमाथि लागेको आरोपलाई कसरी डिफेन्स गर्छन् हर्क साम्पाङले, होइन, अथवा कुलमान घिसिङले। त्यसअनुसार जनताले कसरी, कि त जनताको भोट हाल्ने कुरा हो नि त। यो त 21 गते भोट भएको दिनसम्म पनि यसको भने थाहा पाउन सकिँदैन। तर अब तपाईँले हेर्नुभयो भने एकपल्ट के गरेको थियो भनेदेखि सेतो पार्टीले दुईवटा सर्वेक्षण गरेको थियो क्या। रविन्द्र मिश्र जित्दैनन् भनेर सर्वेक्षण गरेको थियो नि त एकपटक, अनि उनी हारे।
हो।
एउटा चाहिँ उहाँ सोहाङले जित्छ भनेर सर्वेक्षण गरेको थियो इलाम कतातिर, के अरे पूर्वतिर, त्यो पनि जिते, होइन, यो छ नि त। त्यसले गर्दा कहिलेकाहीँ त्यो एक्जिट पोल गर्छ नि त हामीहरूले, होइन, पहिलेदेखि नै अनुमान गर्छौँ। अब अहिले ठ्याक्कै मैले के भने हिजो हेरेँ भोटको सङ्ख्या कति भयो, भोटर्सहरू कति छन् भनेर हेरेँ, होइन, यी भोटर्स पहिलेभन्दा 9 लाख जति बढेका रहेछन्, होइन, टोटलमा। अब त्यो भोटर्सहरूले कति पर्सेन्ट त यहाँ छन् भन्ने कुरा आउँछ। भोटर्सहरूमध्ये कति विदेश गएका छन् भने कति घट्छ, कति पर्सेन्ट भोट गिर्छ भने 60% भोट गिर्ला ल टोटलमा। त्यति भोटमा 60% भनिसकेपछि हिसाब लगाउनु भयो भनेदेखि तपाईँले, मैले त्यो हिसाब जोडेको छैन, तर अहिले समग्रमा हेर्दाखेरि चाहिँ के देख्छु म भनेदेखि संसदीय दलको नेता काङ्ग्रेसले कसलाई बनाउँछ, एमाले कसलाई बनाउँछ, एउटा त्यो आउँछ, अथवा काङ्ग्रेस एमाले भावी प्रधानमन्त्रीको लागि कसलाई अनुहार लेखेर भोट माग्ने हिँड्छ, त्यो अहिले क्लियर भइसकेको छैन। तर हर्क साम्पाङ, कुलमान घिसिङ र बालेन त प्रधानमन्त्रीको लागि भनेर त क्लियर भइसकेको छ नि। कुलमान घिसिङले तपाईँलाई थाहा छ एउटा कार्यक्रममा म सरकारको नेतृत्व, मलाई सरकारको नेतृत्व गर्ने इच्छा छ भन्नुभएको छ। अनि त्यसो भएपछि उहाँले पनि त सङ्घर्ष गरिरहनु पऱ्यो नि त। लक्की नम्बर भएर प्रचण्ड प्रधानमन्त्री भए जस्तै के ठेगान, कुलमान घिसिङको पनि लक्की नम्बर भएर प्रधानमन्त्री हुनसक्छ नि यो त देशमा, किन एउटै पार्टीको बहुमत चाहिँ हुँदैन भन्ने कुरा ग्यारेन्टी छ, होइन। एउटै पार्टीको बहुमत नभइसकेपछि तेस्रो पार्टी पटक पटक प्रधानमन्त्री भएको त नजिर छ नि त नेपालमा, छैन र? त्यसो भएपछि हामीले के देख्छ भने यही हुन्छ भन्ने छैन। तर मेरो विचारमा हर्क साम्पाङ, कुलमान घिसिङ र बालेन यो तिनवटा मध्ये जो भए पनि अहिलेको परिवर्तनलाई आत्मसात गर्ने मान्छे हुन्छ भन्ने कुरा हो। अब मैले ट्याक्क अहिले चाहिँ तपाईँलाई जब चुनावको नोमिनेसन हुन्छ अनि कतिजना नोमिनेसन गर्छन्, कस्तो मान्छेलाई उसले आफ्नो के समानुपातिकमा राख्छन्, तिनटै पार्टीको मान्छेहरूले समानुपातिकको विवाद, रासोपा र बालेन बिचको विवादले कुण्ठा ल्याउँछ कि विन विनको पोजिसनमा हुन्छ, त्यहाँ चाहिँ डेन्जर छ है। समानुपातिकको लिस्ट हेर्ने रासोपाको, त्यसमा बालेनको मान्छेलेमा कुण्ठा आयो भने अथवा जबरजस्ती पेलेर यो भोटिङ सोटिङ गोल भनेर बालेनको लागि 40% हालिदिएर लगेर अनि रासोपाभित्र कुण्ठा आयो भने अहिले चुनाव त रात रह्यो अग्राख पलाए, रासोपाका अरू धेरै मानिसहरू जो समानुपातिकमा पर्छु भनेर इच्छा लगाएर लडिरहेका छन् तिनीहरू त रातारात नपर्ने बित्तिकै हर्क साम्पाङतिर गएर उता राम नाउँ राखेर उतातिर जान सक्छन्। त्यो पनि छ नि त।
अब ती त
तपाईँलाई एउटा सुन्नु, तपाईँलाई घटना सुने, तपाईँलाई म घटना सुने, सुन्नु न, सुन्नुहोस्,
अब काङ्ग्रेस एमाले भित्र पनि त डाक्टर साहब त्यसरी त काङ्ग्रेस एमालेको चाहिँ मेरो नि एउटा कुरा नि डाक्टर साहब, काङ्ग्रेस एमालेको चाहिँ उनीहरूको तर्क नै के छ भने योभन्दा अगाडि भएका उनीहरू पनि त उछिटिएर ए यतातिर दिएन उतातिर पाइन्छ कि भनेर जाने नि त सम्भावना हुन्छ।
त्यो इक्जाम्पल दिइहालेँ तपाईँलाई। मैले के भने अस्ति नै मोरङको एउटा गाउँपालिकाको चुनाव भएको थियो नि, अध्यक्ष के अरे उसको होइन, त्यसमा के भएको थियो भनेदेखि नि काङ्ग्रेसबाट जसले मागिरहेको थियो नि काङ्ग्रेसले उसलाई दिएन, अनि काङ्ग्रेसले अर्कालाई दिएपछि उसले के गर्यो भने माओवादीले आइज म दिन्छु भने उसले माओवादीले दियो, उसले चुनाव जित्यो। त्यहाँ भएको छ क्या घटना। राजनीति यस्तो हुन्छ क्या, कतिपय मान्छेको ग्रासरुटमा कति भोट छ भन्ने कुरा सबै कुरा त नेतालाई थाहा हुँदैन, अनि उनीहरूभित्र उनीहरू स्वतन्त्र छ नि त। नेपालमा त ठ्याक्क चेन्ज भएर जान्छन् क्या। अहिले तपाईँ रासोपाको एकदम नजिक भएको मान्छेहरू 3-4 जना अर्कोतिर गइसक्यो देख्नु भएको छ त। त्यस्तै गरेर रासोपाभित्र स्वतन्त्र पनि जान सक्छ समानुपातिक मान्छे उता उता, किन त्यहाँ नपाएपछि यत्रो वर्ष मिहिनेत गर्यो अनि पाउने भनेर ल्याएर सट्टको कहिले मिहिनेत नगरेको एक दिनमा आएर 40% बालेनलाई भन्ने बित्तिकै यहाँ के हुन्छ भने त्यहाँभित्र पनि विद्रोह गर्ने मान्छे हुन्छ नि त। त्यो मैले त्यो नहुने असम्भव छैन क्या, कुरा सम्भव छैन। जसरी बालेन प्रधानमन्त्री हुने कुरा सम्भव छ, असम्भव छैन, त्यसै गरी रासोपाभित्र पनि के अरे विद्रोह हुने सम्भावना छ, असम्भव चाहिँ छैन भन्ने कुरालाई सँगसँगै लिएर हिँड्नु पऱ्यो नि हामीले हिँड्दा त। कहाँ अब मिले रविले जे भन्यो त्यो सबै मान्छन् भन्ने कुरा होइन, सबैको आफ्नो आफ्नो स्वार्थ हुन्छ, मानिस स्वार्थी हुन्छन् के
डाक्टर साहब, तर अब खैर यो एक खालको यो सम्मतिपछि खास गरिकन नेपालको राष्ट्रिय राजनीतिमा एउटा आशा, अपेक्षा, भरोसा अनेकन कुराहरू पनि छन्। तर अब बालेन शाह र रवि लामिछाने दुइटै ऊर्जावान, दुइटै नेताहरू चाहिँ अब बालेन शाहको अलिकति इगो बेला बेलामा उनी बाहिर नबोल्ने तर बेला बेला लेखेर उनले जनाइदिन्छन्। रवि लामिछाने बेला बेलामा बोलेकै कारणले पनि विवादमा आइरहेको परिस्थिति पनि छ। यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि आगामी दिनमा मानौँ त्यो पार्टीले साँच्चै बहुमत हासिल गरेर अगाडि बढ्यो भने पनि त्यसको व्यवस्थापनमा, त्यसको आगामी सहकार्यतामा कतिको चुनौती देख्नुहुन्छ डाक्टर साहब?
होइन। चुनौती यसो हो क्या, के अरे गइसकेपछि सिक्ने हो क्या, परेपछि मान्छे सिकिहाल्छ नि, पौडी खेल्न पानीमा डुब्न थालेपछि सिक्छ नि त।
हजुर।
त्यसै बालेनले सिक्दैनन्, गर्न सक्दैनन् भन्ने होइन, होइन हामीले त्यसलाई नेगेटिभ रूपमा लिनु हुँदैन। विकास त राम्रो गरे नि त, आखिरमा देख्नुभयो भने विकासको कुरामा त गरे, एउटा भिजनलाई त स्थापित गर्न खोजे। बालेनका राम्रा पक्षहरू धेरै छन्, तर बालेन फेरि पनि चन्द्रलोकको नेता भइदिने हुन् कि अथवा सामन्ती प्रवृत्ति जुन उनको छ नि, मान्छेलाई भेट्दै नभेट्ने होइन, अनि त्यो प्रवृत्तिले के देखिन्छ भनेदेखि त्यो चाहिँ मान्छेले मन पराउँदैन क्या। नेपालको प्रधानमन्त्री हुनको लागि घमण्डी पाराले हुँदैन, जनतासँग भेट्नै पर्छ अनि जियो पोलिटिक्स पनि मिलाउनु पर्छ। फेरि अब बालेनको इमेज अमेरिकन भनेर नजिक ब्रान्ड भइसक्यो, धब्बा लागिसक्यो, यसलाई भारतले कसरी मूल्याङ्कन गर्छ त्यो हेर्नुपर्ने अवस्था छ।
अब यो सहमतिलाई अन्य राष्ट्रिय विदेशीहरूले पनि कसरी हेर्छन् एक खालको, किनभने यो आन्तरिक रूपमा यो पनि रहला।
हो
तर डाक्टर साहब, सर्भिसको हिसाबमा, डेलिभरीको हिसाबमा, गुड गभर्नेन्सको हिसाबमा, यो राष्ट्रलाई चाहिँ नि जुन अब भ्रष्टाचार, यो करप्सन कन्ट्रोलको हिसाबमा त्यो कत्तिको उपयुक्त हुनेछ त्यो गठबन्धन?
होइन, त्यो त गर्छ उनले, करप्सन कन्ट्रोल पनि गर्न खोजेका छन्, कर्मचारी ब्युरोहरूलाई उनले ठिक पनि लाउँछन्, किनभने अस्ति प्रमुख प्रशासकीय अधिकृतसँग परेको झगडाले हेर्दाखेरि मुख्य सचिवसँग त्यस्तो झगडा पर्ला, उनी प्रधानमन्त्री त उनले छोड्नेवाला छैनन्। त्यस मामलामा चाहिँ उनी उपयुक्त पात्र हुनु है फेरि प्रधानमन्त्रीको लागि, ठिक लाउँछन् भन्ने खोजेको भन्छ क्या, किनभने नत्रमा कर्मचारी ब्युरोमा पनि त कमजोरी छ नि त, अनि त्यसलाई ठिक लगाउनको लागि, सुरक्षा निकायहरूभित्रको व्यथितिहरूलाई ठिक लगाउनको लागि उनी राम्रो पात्र हो, किन उनीसँग भिजन चाहिँ छ भन्ने कुरामा चाहिँ हामी विश्वास गरौँ होइन बालेन शाहसँग।
बालेन शाह
तर सिल्ली रविसँग बचेर बस्नु होला भन्ने कुरा मेरो हो।
रवि लामिछाने पनि त त्यो पार्टीको सभापति दुई दुई पटक गृह मन्त्रालय हाँकिसकेको व्यक्ति होइन र डाक्टर साहब?
दुईपल्ट गृह मन्त्रालय हाँक्दाखेरि दुईवटा गल्ती होइन, पाँचवटा गल्ती गरेर तपाईँलाई म बताएँ, गृहमन्त्री हुँदाखेरि है पाँचवटा गल्ती गरेछन्, तपाईँलाई थाहा छ?
ती गल्तीहरू जेसुकै गरून् डाक्टर साहब, त्यो अहिले चाहिएन, अब सुधार मात्रै चाहियो।
हो होइन, चाहे होइन, एउटा गल्तीबाट थाहा पाइन्छ क्या मान्छेको।
नेगेटिभ मात्रै भन्दा पनि पोजिटिभ हिसाबबाट हेर्दाखेरि चाहिँ यो सम्मतिले आगामी दिनमा एक खालको खाका चाहिँ तय गरौँ डाक्टर साहब, देशलाई अगाडि बढाउने कोणबाट,
हो, त्यो चाहिँ गर्यो, किनभने एउटा आशाको किरण जनतालाई दियो, तर जनता कसलाई भोट हाल्ने भन्ने कुरा आफै स्वतन्त्र छन् अहिले पनि।
त्यो त स्वाभाविकै हो।
सर्वोच्च अदालत जलाउने र सिंहदरबार जलाउने मिल्यो भन्ने सन्देश गएर यदि त्यो जलाउने चाहिँ भोट दिन्न भन्यो भने फेरि गयो, स्वतन्त्र गयो त फेरि त्यसलाई कति अब हर्क साम्पाङले यसलाई कतिको स्थापित गर्न सक्छन्? सिंहदरबार जलाउने र सर्वोच्च जलाउनेलाई भोट दिनुहुन्छ भने उसैलाई दिनुहोस्, होइन भनेदेखि हामीलाई दिनुहोस् भनेर माग्यो भने जनताले यो जलाउने पो रहेछ भने, किन जलाउने जलाउने एक भयो भने सन्देश गएको छ नि त। अब त्यसपछि अर्को के छ भने एमसिसीका कुरा सोधेको छ नि त। एमसिसीको बारेमा बालेनले केही बोलेका छैनन्, रविले पनि केही बोलेका छैनन्। अब बालेन र रवि एमसिसीको बारेमा बोल के भन्छ भनेर ऱ्याक ऱ्याक जनताले पार्यो भने अनिखेर के गर्ने त? अनि अमेरिकासँगको लिङ्क टुट्ने बित्तिकै फेरि यिनीहरू पनि धोती न टोपी हुन्छन् फेरि। अब त्यसो भएपछि यो एकदम के छ भने एउटा मुद्दा, दुईवटा सवाल छ जुन सवालले उनीहरूलाई जहिले पनि लखटिरहन्छ। यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमसिसीको बारेमा के भन्छौ, सर्वोच्च जलाउने र सिंहदरबार जलाउनेहरूको तिमीहरू हिमायती हो कि होइन भन्ने कुरा प्रश्न गर्ने बित्तिकै यिनीहरू फेरि गए। यही कुरालाई प्रचार मैले देखेको छु, प्रचार गर्न थालिसकेँ हर्क साम्पाङले यही कुरालाई, अरूले पनि त्यही कुरा उठाउँछन्। बालुवाटार जलाउनु भएको भए भिन्दै कुरा थियो, सर्वोच्च जलाउनु भनेको के त भन्दाखेरि के सन्देश गयो भने सर्वोच्च जलाइयो, महान्यायाधिवक्ता कार्यालयको 40वटा कम्प्युटरको हार्ड डिस्क मात्रै निकालेर लग्यो। यसो भएपछि यो सबै रविको लागि चाहिएको थियो, त्यसै चाहियो त्यो लग्यो भन्ने एउटा सन्देश गएको छ। अब यो सन्देशलाई चिर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सक्यो भने भोट वार वार आउला, नत्रमा जनताले जुन जोगी आए पनि कानै चिरेको भन्ने मध्ये एउटा रासोपा पनि हो भनिदिन सक्छ।
तर अब यसभित्र यो सम्मतिभित्र कुलमान घिसिङको अर्घेल्याइ चाहिँ कस्तो हो डाक्टर साहब?
होइन, कुलमान घिसिङले आफ्नो स्वाभिमान राख्यो, उसलाई आफूलाई उसलाई के तपाईँले एउटा काहीँ न काहीँ उसलाई चाहिँ के तेस्रो दर्जामा राखे क्या, सँगसँगै एकै तिनजना बराबर ऱ्याङ्कमा राखेनन् कि उसले के उसको उसको
अनि ए बाबा, कोही व्यक्तिले भर्खरै पार्टी खोलेको छ, कोही व्यक्तिले अगाडि नै पार्टी खोलेर जनतामा परीक्षण गरेर चौथो दलको रूपमा स्थापित छ भने अनि भर्खर खोलेको पार्टीमा चाहिँ चौथो दल गएर समाहित हुनुपर्ने?
माओवादी र एमाले मिल्दाखेरि दुईजना अध्यक्ष बनाएको थिएन नेकपा बनाउँदाखेरि, त्यो त ठुलो पार्टी थियो त एमाले, माओवादी सानो पार्टी थियो त। तर
त्यसो भए त रासोपाले ती 120-22वटा जुन छन् नयाँहरू मिल्दै जाने भन्नेमा चाहिँ नि मानौँ अर्का 25वटा मिल्न आयो भने सबैलाई अध्यक्ष बनाउँदै जानु पर्यो।
तपाईँले अब तपाईँ भ्यालु नगर्नु हुन्छ नल्याउनुहोस् उनीहरूलाई, उनीहरूको त केही उनीहरूको आफ्नो चाहना होला नि त, उसलाई पनि प्रधानमन्त्री हुने चाहना छ। के हुन्छ भने तपाईँले यहाँ के गर्न सकिन्थ्यो भने बालेन र उसलाई पनि सह अध्यक्ष भन्नु न, तपाईँलाई सह अध्यक्षको रूपमा अथवा सह अध्यक्षको रूपमा ल्याउने, सेकेन्ड म्यानको रूपमा, वरिष्ठ नेताको रूपमा ल्याइदिएको भए पनि हुन्थ्यो कसलाई, कुलमानलाई। र सुन्नुहोस्,
डाक्टर साहब एउटा विषय नि कुलमान घिसिङको चाहिँ अहिलेको यो जे प्रवृत्ति नि डाक्टर साहब, तपाईँले अघि रवि र बालेनका कैयन आलोचनात्मक टिप्पणी गर्नुभयो। कुलमान घिसिङ जो यो चाहिँ चुनावी सरकारमा आएका छन्, उनले सबभन्दा पहिला हितेन्द्र देवमाथि प्रतिशोध साधे, उनलाई चाहिँ सर्वोच्च अदालतले त्यसरी डन्डा बजाउँदा राजीनामा दिने इन्कार गरे, छदम बेसी नाममा पार्टी राखे, पार्टीको कार्यक्रममा उनी गइरहेछन्, जबकि यो चुनावी सरकारले पार्टीको पक्ष पोषणमा लाग्नु हुँदैन भन्ने कुराहरू रह्यो। अनि त्यस्तो व्यक्तिले अनि अहिले बाहिर आएर चाहिँ यो के खालको रोइलो हो डाक्टर साहब?
त्यही त, त्यसो भए त शालिग्राम पुडासनीले भनेको कुरा पत्याउने कि
अनि ती रवि र बालेनकोमा होइन डाक्टर साहब, कुलमानकोमा आउनु न तपाईँ।
होइन? त्यो मैले भनेको त तपाईँले उता पनि त्यस्तो सबैको छ नि त। को चाहिँ बाँकी छ त तपाईँले भन्नुभयो भने मैले अघि बालेनको भने कति 40% पनि बजेट खर्च भएको छैन भने आयो एउटा बजेटको पनि खर्च गर्न नसक्ने मान्छे के को मेयर भएर बजेट खर्च नगर्ने, प्रधानमन्त्री भएर बजेट कति खर्च गर्ला भन्ने एउटा छ। तर तपाईँले कुलमान, जसरी कुलमान पनि शङ्कास्पद छन्, कुलमान शङ्कास्पद भयो भने तर यहाँ के छ, जुन पनि नेता त्यस्तै आएको छन्, हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने, नेताको पनि त्यस्तै हुन्छ, उहाँले त्यो व्यवहार गर्नुभएको छ। तर मैले के देखेको छु भनेदेखि तपाईँले अहिले बाहिर हेर्दाखेरि देख्नु भएको छैन, तर म गाउँ घुमेर आएको छु, गाउँतिर जो इलेक्ट्रिक यो छ नि विद्युत प्राधिकरणबाट रिटायर भएका इन्जिनियर अफिसरहरू सब कुलमानको पक्षमा छन्, उनीहरू पार्टी खोलेर लागिरहेछन्।
होइन, व्यक्ति सबै कुलमानको पक्षमा होला नि, तर कुलमान घिसिङले जे प्रवृत्ति यो सरकारमा आएपछि देखाउनु भयो त्यो चाहिँ कत्तिको उपयुक्त छ? उहाँ विशुद्ध एउटा कर्मचारी र टेक्नोक्राट हो कि होइन?
होइन
राजनीतिज्ञ त आजको दिनमा बालेन पनि जनताबाट परिचित भएको, रवि पनि जनताबाट परिचित भएको, कुलमान घिसिङले त परीक्षण गर्नै जानु छ अब चुनावमा।
होइन, तपाईँले परीक्षण गर्नलाई त उनले त तपाईँले हेर्नुभयो भने उज्यालोको ब्रान्ड बनाएर जुन उनको पक्षमा जुलुस निक्लेको थियो नि, त्यही नै परीक्षण हो क्या। उनको पक्षमा जुलुस जुन निक्लेको थियो देशभरि उनलाई स्थापित गर्नुमा जुन जुलुस निक्लेको थियो त्यो परीक्षण होइन, मासदेखि यस परीक्षण भइहाल्यो नि। अहिले तपाईँले हर्क साम्पाङलाई तपाईँले पहिलेको परीक्षाभन्दा राम्रो देखिसकेको छ नि त, मास हेर्नु त कति छ। अथवा तपाईँले कहिले दुर्गा प्रसाईको मास, दुर्गा प्रसाईको मास हेर्नु त कहाँ चुनाव लडेछन्?
होइन, हर्क साम्पाङ त उनी जनतामा गएर चुनाव जितेरै आएका व्यक्ति हुन् नि, उनलाई त किन प्रश्न गरिराख्नु?
दुर्गा प्रसाई पनि एउटा हस्ती भएर त स्थापित भएको छ नि त। दुर्गा प्रसाईले के भन्दैछन्? धर्मनिरपेक्षतावादीहरू एकातिर छन्, धर्म सापेक्ष हिन्दू धर्म ल्याउने म हो, त्यसको लिडर म हो नेपालमा, दुईटाको बिचमा अब लडाइँ छ भन्नुहुन्छ उहाँले। सुन्नुभयो तपाईँले होइन यो कुरा गरिसकेपछि। त्यसैले गर्दा के हुन्छ भने हो तपाईँले भने जस्तो कुलमानजीको पनि केही कमजोरीहरू होला, तर केपी ओली जस्तो कमजोरी त छैन नि त, शेरबहादुर देउवा जस्तो कमजोरी त छैन नि त। तुलना गर्नु पऱ्यो के, रवि जस्तो कमजोरी पनि छैन फेरि, त्यो पनि विचार गर्नुहोस् है, रवि जस्तो कमजोरी पनि उसको छैन। अब रवि त अब के भने अब त्यो सोसियल मिडियाको उपयोग गरेर हुन्छ कि दुरुपयोग गरेर हुन्छ कि हाई हाई भएको मात्रै हुन् रवि। रविको म 100वटा कमजोरी देखाइदिन सक्छु। एक महिनामा यिनको पद चैट हुन्छ भन्ने मान्छे मै हो पहिले सुरुमा गृहमन्त्री हुँदाखेरि, आखिरमा 32 दिनमा भयो, त्यो उनको कमजोरीहरू हो नि त। अझै पनि रविलाई सङ्गठित अपराधहरूको आरोप जुन लागेको छ त्यसलाई धुने कुरा त कुरा छोडिदिनुहोस्। अब के गर्यो भने अब चाहिँ हारे अनि अब प्रधानमन्त्री हाम्रो भावी प्रधानमन्त्री भन्ने भन्थे, अब उनले के गर्ने बालेनलाई प्रधानमन्त्री, तर त्यही पनि म के भन्छ भने बालेन भित्ते प्रधानमन्त्री मात्रै रहने सम्भावना अझै छ। किनभने रवि सिल्ली भएकोले, फेरि रवि सिल्ली भएकोले रविको भरोसा गर्ने मान्छेहरू, रविको भरोसा गर्ने त्यो के नाम अरे शालिग्राम पुडासैनी त गोपी क्याच भयो। रविको भरोसा गर्ने
डाक्टर साहब, अब यो सम्मतिलाई लिएर अहिलेका सरकारका सञ्चार मन्त्री जगदीश खरेलले नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना गन्तव्य तय हुँदैछ, यसको अर्थ उनी पनि अब राजनीतिमा आउने र उनले पनि यो सम्मतिलाई स्वागत गरेको हो।
उनीहरूले सिफारिस गरेर मन्त्री बनाएको त हो, जलाउनेहरूले सिंहदरबार र सर्वोच्च जलाउनेहरूले सिफारिस गरेर मन्त्री भएको मान्छेलाई तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्रीले कुन दिन निकाल्छ सहमति भन्छन्? बिहानै बिहानै उठेर प्रधानमन्त्रीले आज चाहिँ राम्रो गरेछन् बिचरा केटाहरूले भने होला, उनले पनि त्यस्तै भने होला। तपाईँ कहाँ कुरा त्यसरी गर्नुहुन्छ? त्यो त जसले जलायो त्यसले यता प्रधानमन्त्री उसलाई बनाउँछ भने के छ भन्दा देख्नुभयो भने उसले के भने थाहा छ? मलाई अस्ति चाहिँ खुब गजब लागेको थियो, किन हिजो म तपाईँको ठाउँमा अहिले यहाँ मैले वार्ता गर्थेँ, उसले ठुलो कुरा गर्यो पहिले, कसले? रविले, ए यति छ जनमत भन्यो भने, अनि मैले चाहेको भए नि अस्ति म प्रधानमन्त्री भइसक्थेँ। अनि बालुवाटारमा यो बैठक चाहिँ बालुवाटारमा हुन्थ्यो नि फेरि, मैले नचाहेर मात्रै हुनु, हुन त रियाली कुरा भने नि त। अनि त्यो डायलग दिएपछि बल्ल झसङ्ग भएर झस्किएर अहिले यतिसम्म आयो। त्यसैले रविले पेल्ने पाउने ठाउँ पायो भने बालेनलाई उछिट्याइदिन्छन्।
अब डाक्टर साहब अन्तिममा छौँ। रासोपा र बालेन शाह एक ठाउँमा बसिसके पछाडि अन्य सानातिना, किनभने अरू राजनीतिक दलमा रहेका व्यक्तिहरू पनि बालेन शाहले म राजनीतिमा आउँछु भन्दै गर्दाखेरि दौडेर भेट्न गएका थिए, रेशम चौधरीदेखि डाक्टर सीके राउतदेखि अन्य अन्य। अब ती सबै समेटिने, ती सबै एउटा एउटा हिस्सामा रहने र देशले चाहेको निकास हो, हामी लाग्छौँ भनेर जाने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, त्यो त गर्नुपर्छ, जानु पनि पर्छ। जस्तै स्वतन्त्र भएको त्यो अमरेश सिंह भन्ने मान्छे त अब घन्टीबाट उठे पनि भयो होइन, त्यो छ नि त, ऊ यताबाट उसको कोटाबाट गएर यो सबै कुराहरू छ। हेर्नुहोस्, पोजिटिभ कुराहरू हो। तर मैले किन अझै तपाईँ 2 दिन आज र भोलि पर्खिनुहोस्, यो सम्झौताको मसी सुक्न नपाउँदै समानुपातिकको खड्को बाँकी छ। आज र भोलिभित्र भोलि उनीहरूले कि त सरकारले, अब सरकार त उनीहरूकै हातमा छ अहिले, सरकारले निर्णय गरेर समानुपातिक सिट बुझाउने म्याद बढाउने भनेर आज बैठक बसेर निर्णय गर्नु पर्यो। त्यो पनि हुने सम्भावना छ है। फेरि आज बैठक बसेर समानुपातिकको लिस्ट
त्यो त प्रधानमन्त्रीसँगको भेटमा शेरबहादुर देउवाले मेरो पार्टीभित्र समस्या रह्यो, 5 दिन जति समय थपिदिनु पर्यो भनेर रिक्वेस्ट गरेका कुराहरू सार्वजनिक भइरहेछन् डाक्टर साहब।
हो, तर त्यस पछाडि फेरि उसले विज्ञप्ति निकाल्यो म्याद बढ्दैन भनेर निर्वाचन आयोगले दिनुभयो। तर अब सरकारले नै, मैले भने नि त, यो यदि प्रवक्ता, सरकारको प्रवक्ताले पोजिटिभ कुरा गरेको हो भने काङ्ग्रेसले पनि भनेकै रहेछ, तपाईँले पनि भन्नुभएकै छ। त्यसो गर्दा के हुन्छ भने तपाईँ सरकारको अहिले पहिलो फर्ज त्यो बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा सरकार सहयोगी भएर लाग्ने हो भने, अथवा अहिलेको 7 बुँदे सम्झौतालाई कार्यान्वयन गर्न आउने अवरोधहरूलाई रोकावट, अवरोधलाई कम गर्नको लागि सरकार सहयोगी हुने हो भने अझै 2 दिन समानुपातिकको लिस्ट बुझाउने म्याद थपिदेऊ, नत्रमा यो 7 बुँदे मुद्दा के अरे बुझा जुन छ नि त्यो चाहिँ मसी नसुक्दै हुन त त्यसमा हेर्नुहोस् दाहिनेपट्टि र देब्रेपट्टि हुन्छ नि साइन गर्ने, बिचरा रविलाई के अरे कति माने, रविले दाहिनेपट्टि साइन नगरेर देब्रेपट्टि गरेका छन्। हामीले साइन कहाँ गर्ने पनि हुन्छ नि, तपाईँ एग्रिमेन्टमा हेर्नुहोस् त
त्यो त सुरुवातमा रविको छ, पछाडि बालेनको छ, तर बालेनलाई पनि त्यो चाहिँ पातलो शाह र के भन्थे मोटो शाहमै सही छ।
कहाँ होइन, त्यसरी होइन। सुरु मैले उसो मोटरसाइकल लेखेको छ नागरिकतामा त लेखिहाल्छन् नि। अब तपाईँले होइन एउटा कुरा भन्नु, दाहिने यतापट्टि लेख्ने त दाहिनेपट्टि छ, मेन ठुलो मान्छे बनाएको छ र बालेनलाई यतापट्टि छैन, अगाडि छ।
त्यो त प्रधानमन्त्री पदै दिनु भनेको ठुलो मान्छे हुनु होइन र डाक्टर साहब?
होइन, बनाउने मेकर त को हो त भन्ने कुरा आउँछ नि। त्यसो भए तपाईँले हेर्नुहोस्, त्यो दाहिने देब्रे छ नि, दाहिनेपट्टि बालेनको छ, देब्रेपट्टि मात्रै उसको छ। हामीले त बुझ हो
नो डाक्टर साहब, त्यो अब दाहिने र देब्रे भन्दा नि टाइप कतापट्टिबाट हुन्छ, सुरुमा रविको छ त्यस पछाडि बालेनको छ कि
होइन, टाइप गरेर हुँदैन, टाइप गरेर हुँदैन। त्यसो भए टाइप भने त मुस्लिमहरूले लेखे हो राख्छ, सोध्नुहोस् न, सिनियर मान्छे कतापट्टि हुन्छ सोध्नुहोस् न, तपाईँ थाहा पाइहाल्छ नि।
यसले पनि अर्थ राख्छ डाक्टर साहब। सुरुमा कसको रह्यो त्यस पछाडि
चिठीमा
अब पार्टीभित्र कोही व्यक्ति अब सभापति छ भने देशभित्र पो अर्को व्यक्ति प्रधानमन्त्री
यहाँ पार्टीको सभापति भयो, त्यही भएर उसले सभापति भनेपछि साइन गरेको छैनन्, त्यहाँ सभापति लेखेको छैनन्, त्यो भएर लेखेको छैन, त्यही भएर नलेखेको।
सभापति लेखाएको छैन।
किनभने त्यो यसलाई एउटा निकासको लागि हुन्छ, कति उ गर्ने भनेर मिला
त्यही भएर उसले भनिरहेका छन् त सहमति नेताले चाहे जस्तो होइन, देशले चाहेको जस्तो भनेर रविले भनिरहेका छन्।
त्यो होइन, त्यो होइन भन्नु उहाँको तर्क दिनु ठिकै हो, तर सरकारले म्याद बढाएन भने समानुपातिको लिस्टमा यो मसी नसुक्दै यो विवाद आउँछ। तपाईँले फेरि विजय मिश्रले भनेको थियो भन्नु होला कि सरकारको बुद्धि फिर्यो भने आजै मन्त्री परिषद बैठक बसेर यसको म्याद कम्तीमा 2 दिन बढाइदियो मेरो अनुरोध, यो चाहिँ मसी सुक्दै विवाद सुरु हुन्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।